लाग्छ हर्क साम्पाङज्यू जस्तो व्यक्ति भनेको यो देशको गृहमन्त्री प्रधानमन्त्री हुनपर्ने मान्छे हुन्, हुनपर्छ।
गृहमन्त्री हुनुपर्छ।
अब धरानले जिताएर गृहमन्त्रीमा ल्याउन पर्छ। एकचोटि बोल्न पाए सकेसम्म हर्क साम्पाङज्यूसँग, तपाईँलाई मैले यति लाख रुपियाँ तपाईँको खातामा, तपाईँको त्यो तपाईँहरूको संस्थाको खातामा राखिदिएको छु, म प्रकाश भुजेल हुँ, यो पैसा आयो कि आएन भनेर त्यति मात्र सुन्न चाहन्छु। तर जसले ब्याङ्कको एकाउन्ट मलाई नम्बर दिनुहुन्छ, यदि म धरान जाने कुरा त मेरो चलिरहेको। हर्क साम्पाङज्यू जस्तोलाई मैले होटेलमा कुराउन राखेँ, मलाई माफ गरिदिनु होला हर्क साम्पाङज्यू। तपाईँलाई मैले यहाँ आउँदाखेरि, तपाईँलाई भेट्न आउँदा मेरो आफ्नै गाउँको माइजू मर्नुभएको थियो, त्यतिखेर म फर्किहाल्न पर्यो र त्यो कार्यले गर्दा म गइहाल्न पर्ने कारणले गर्दा तपाईँलाई मैले भेट्न सकिनँ। अवश्य नै तपाईँलाई बोलेको यो मैले 1 लाख प्राइस अहिले नेपालमा 1220 डलरको भनेपछि नेपालमा अहिले लगभग 1,80,000 छुन्छ।
भनेपछि प्रकाश गुरुले 1,80,000को चस्मा लाउँछ।
70 भन्छन् मान्छेले, 1 लाख चाहिँ एक मार्न सक्छौ भने अगाडि आएर गएर कमेन्ट लेखेर के गर्छौ भने तिम्रो हात मात्र दुख, तिमीलाई गलत ठान्छन् मान्छेले। हजारमा सयौँजना होलान् मेरा दुश्मन, तर नराम्रो नभन क्या, राम्रोलाई राम्रो भन्न सिक्नको लागि म अनुरोध होइन।
केही पनि गर्छु।
त्यो विरोध गर्ने भनेको अर्काको इच्छा गर्ने, नराम्रो कमेन्ट लेख्ने भनेको जति चाहिँ मेरो विचारमा उहाँहरू मान्छेको भाँडो होइन, उहाँहरूलाई मान्छे भन्न सुहाउँदैन। किनभने मान्छेको विरोध गरेर मान्छेलाई चोर भन्नुभन्दा अगाडि, अरूलाई फटा भन्नुभन्दा अगाडि आफू धेरै महाफट्टा भएर अरूलाई फट्टा भन्ने हो। यो कुरा चाहिँ याद गर्नुहोस्।
गुरु स्वागत छ।
नमस्कार, जय शम्भो, जय भोलेनाथ।
कसरी चल्दैछ दिनहरू गुरु?
दिन यसरी चल्छ, जन्मेपछि काम गरिन्छ, खाइन्छ, हिँडिन्छ होइन, सेवा गरिन्छ, अब दुनियाँको वचन खाइन्छ होइन, दुनियाँले यस्तो त्यस्तो ह्यान त्यान भन्छन्, तर ती भन्नेका पछाडि नलागिकन कर्मको पछाडि लागेको छु, त्यति हो।
तपाईँ त हिजो पशुपतिमा आयोजना भइरहेको ऐतिहासिक कोटिहोममा पनि पुग्नुभयो, कस्तो पाउनुभयो त्यहाँको?
हजुर, अहिलेसम्मको ऐतिहासिक र कोटिहोम अहिलेसम्म कसैले गर्न नसक्या र उत्कृष्ट कोटिहोम, त्यही भएर चारतर्फीबाट विरोध भइरहेछ। कोटी होमका प्रोपाइटर लगायत त्यहाँका आयोजक टिमलाई विशेष धन्यवाद प्रकाश भुजेलको तर्फबाट छ।
तपाईँले सहयोग पनि गर्नुभयो होइन, त्यहाँ दान पनि गर्नुभयो, कति गर्नुभयो?
गरेँ मैले, अलिअलि गरेँ, मैले थोरै गरेँ, थोरै 2,50,000 जति गरेँ।
2,50,000 दान गर्नुभयो त्यो अनाथ आश्रमको लागि होइन?
हजुर, ए हजुर, त्यो अनाथ आश्रम अनि छोरीको घर के के भन्ने रहेछ, त्यो आश्रम बन्न लागेको रहेछ, त्यही आश्रम बनोस् भनेर बच्चाहरूको लागि अनाथ आश्रम बन्छु भनेपछि त्यसकै लागि मैले सहयोग गरेको छु।
तर अहिले पछिल्लो समय कस्तो भयो भने गुरु, धर्मको एउटा प्रचार भइरहेछ, एक प्रकारले राम्रो काम भइरहेछ, यहाँ चौतर्फी विरोधहरू आइरहेका छन् नि, के भन्नुहुन्छ यो बारेमा?
त्यो विरोध गर्ने अरू केही पनि होइन, त्यो विरोध गर्ने भनेको अर्काको इच्छा गर्ने, नराम्रो कमेन्ट लेख्ने भनेको जति चाहिँ मेरो विचारमा उहाँहरू मान्छेको भाँडो होइन, उहाँहरूलाई मान्छे भन्न सुहाउँदैन। किनभने मान्छेको विरोध गरेर मान्छेलाई चोर भन्नुभन्दा अगाडि, अरूलाई फटा भन्नुभन्दा अगाडि आफू धेरै महाफट्टा भएर अरूलाई फट्टा भन्ने हो। यो कुरा चाहिँ याद गर्नुहोस्।
यहाँ त विभिन्न सञ्चार माध्यममा होस् या त कोही अन्य व्यक्तिहरूले नै होस्, विभिन्न किसिमका स्ट्याटसहरू राख्ने, विगतहरूलाई कोट्याउने काम पनि भइरहेछ नि गुरु।
अब विगतलाई कोट्याउने कुरा त अब कोट्याउँदै गयो भने आफू कहाँबाट निक्लिएको त्यहीँनिर पुगिन्छ, पछाडि फर्किँदै गयो भने त्यस्ता कुराहरूको पछाडि नलागिकन धर्मगुरुहरूलाई आफ्नो धर्मको निरन्तर अगाडि बढ्नको लागि अनुरोध र एक दुईजना सयमा एक दुईजना त भइहाल्छ नि। अब त्यो नराम्रो भन्ने, ती नराम्रो भन्ने मान्छेका भाँडाहरू होइनन् तिनीहरू, अब के को भाँडा भनेर भन्न त मन थियो, पत्रकारज्यूहरूको अगाडि भनिदिइहाल्यो भने फेरि फन्डा मचिन्छ, होस् नभनौँ भनेर मनमै राखेको छु।
तर यति राम्रो कामको लागि विरोध जरुरी थियो र त्यहाँ?
अब यो विरोध चाहिँ कसले गर्छ भने त्यो गर्न नसक्ने, जलस हुने, अर्काले खाएको लाएको। मेरै यो चस्माको कुरा गरौँ न, मलाई अमेरिकाबाट पठाइदिनु भयो लगभग 1200 डलरमा, नेपाली लगभग 1,70,000 पर्दो रहेछ। दुर्गाप्रसाद दाईको चाहिँ लगभग 45, 140को 45को रहेछ। अब दुर्गा दाईभन्दा अलिकति बेसी नै रहेछ यो चाहिँ। अब यही चस्माको फन्डा मचाउँछन् केटाहरू, कहाँबाट ल्यायो, के ल्यायो, के को ह्या हुँ, कत्रो लायो, महँगो लायो भन्छ होइन। दिनीले सुनको घोडा चढ्यो भने म सुनकै घोडा चढेर हिँडिदिन्छु नि होइन, दिनीले दिन्छन् नि। अब कसैले दियो भन्दैमा उसले लाउन पाउँदैन, उसले हेर्ने मात्र हो, अनि अहो यसले त यस्तो लायो त्यस्तो लायो, चस्मा पनि कस्तो महँगो लाग्यो भन्ने, लुगा कस्तो महँगो लाग्यो भन्ने जलस गर्ने दुनियाँ छ। यो कलियुग भएको कारणले गर्दा सत्य पच्दैन, असत्य पच्छ। प्रकाश भुजेलले यहाँ सेवा गरेको देख्दैनन् क्या, लिएको मात्र देख्छ। प्रकाश भुजेलले दिएको देख्दैनन्, यहाँ लिएको देख्छन्। तर प्रकाश भुजेलले एक गल्ती गरे पनि यहाँ मरेको मुर्दा शुद्ध उठेर चाहिँ खबरदारी गर्छन् क्या। प्रकाश भुजेलले हजारौँ राम्रो काम गर्यो, त्यसको मूल्याङ्कन छैन, तर एक गल्ती गर्यो भने यहाँ मरेको मुर्दा शुद्ध उठेर मुर्दाबाद भन्ने यो सहर हो, यो ठाउँ हो, यो समाज हो। यो समाजलाई पढाइले पुगेन भन्थे होइन, पढाइ पुगेन भन्थे, शिक्षाको कमी भन्थे। तर हिजो शिक्षा नहुँदाखेरि यो कुरा थिएन। आज जति शिक्षा भयो, आज जो पनि पत्रकार मोबाइलमा खिचेर म पत्रकार भन्ने, टेलिभिजन चलाए पत्रकार भन्ने, 3 क्लास पढाइ हुँदैन पत्रकारिता भन्छ। 3 क्लास नपढाए मान्छे पत्रकारिता हुन्छ। अनि यो समाज यस्तो छ, यसलाई कसरी हुन्छ हामी सबैजना मिलेर समाजलाई अमूल परिवर्तनको बाटोतिर लानु छ। कोटिहोमको विषय लिएर उग्र रूपमा कराउने व्यक्तित्वहरू तिनीहरू ठिक होइन। ती कराउने भनेका औडे भाउडे हुक्के चिलिमे पेटोले होइन।
यो धर्ममाथिको प्रहार त होइन नि गुरु,
त्यो धर्ममाथिको क्रिस्चियनलाई लाउँछन् या त हिन्दूलाई सनातन धर्म, वैदिक सनातन धर्ममाथि जहाँ प्रश्न उठ्छ, प्रश्न उठ्ने साथ त यहाँ क्रिस्चियनलाई लाउँछ, तर क्रिस्चियनले केही गरेको छैन नि। वास्तविकमा क्रिस्चियन आफ्नो धर्म र कर्ममा हिँडिरहेछ। क्रिस्चियनलाई फलाना क्रिस्चियन धर्मले चाहिँ सिद्धाउन लायो होइन, फलाना फलाना यस्तो। अब यहाँ जातित्व तोक्दै आएको छ, यहाँ जातित्वको कुरा उठाइरहेको छ, यहाँनिर धर्मको कुरा उठाइरहेको छ। या धर्म जातित्व नभइकन म को हुँ र मैले के गर्दाखेरि ठिक हुन्छ भन्ने त्यो विचार गरेर पनि चाँडै झ्वाङमा पर्दैछन् सबैजना।
यहाँ त सेवाको भाव राखेर सेवामूलक काम गर्नको लागि खोज्नेहरूको खुट्टा चाल्ने प्रचलन एकदम बढिरहेको छ। जस्तो तपाईँले प्रकाश मानव सेवा चलाएर बस्दाखेरि पनि यस्ता विविध घटनाहरू भइरहेका थिए नि होइन गुरु?
मेरो मानव सेवा पार्टी नि मलाई त 6 वर्षदेखिबाट एउटा मिडिया त अझ त्यो के भन्छ त्यो कुकुरले सिनो छोड्ला त्यसले मलाई नछोड्ने है, नचाहे नचाहे कुरा लाग्थ्यो नि, ठग्यो भन्ने लुट्यो भन्ने होइन। छन् एक दुईवटा मिडिया, दुईवटा जति मिडिया छन्। पहिला मार्केटिङ गर्न आएको थियो, दिएको थिएँ मैले बाघे झापड चौकीतिर लगेर थुनिदिएको थिएँ। अहिले त बोसी खान दिँदैन झन्। म त भनिदिएँ सत्य कुरा, चौकीमा लगेर थुनिदिया पनि हो, मैले त दन्का पनि दिएको। ती मिडियाहरू एक दुईवटा मिडियाहरू प्रकाश भुजेललाई खैरो मिडिया होइन, उहाँहरूको चाहिँ अलिकति पहिला पहिला रेडियो नेपाललाई मिडिया भने जस्तै हुन्। अब वास्तविकमा पत्रकारले नै लखाट्या भए चाहिँ मलाई अलिकति समस्या पर्थ्यो। एक दुईजना ती भनौँ न ती बिचरा पढाइ लेखाइ नभएका मोबाइलै उहाँ कम्प्युटर बनाएर झोलामा बोकेर चाहिँ छाप बोकेर हिँड्ने, म फलाना मिडिया हुँ ढिस्काना मिडिया हुँ भन्ने, तर मार्केटिङ गर्ने, अरूको जिन्दगीमा झुन्डेर मर्नेसम्म बाध्यता बनाउने होइन। राष्ट्रिय मिडिया भन्नु पनि त्यही ठाउँमा पुगेको छ। जे पनि अहिले राष्ट्रिय मिडिया भन्नु पनि त्यही भाउमा अहिले युट्युब भनेर गाली गर्छ, तर वास्तविकमा युट्युबले सत्य काम गरे मैले देखेँ त गाउँ गाउँ टोल टोलमा गएर दिनदुखीलाई सहयोग पनि दिएको। तर राष्ट्रिय मिडिया भन्नेहरू चाहिँ सबै दुई नम्बरी धन्दामा पुगिसकेका जस्तो देख्छु म। केही केही बाँकी छ, सबैलाई चाहिँ भन्नु हुँदैन। राष्ट्रिय मिडिया प्रायः जस्तो यसमै र धर्मको कुरामा खोताल्ने साथ यो विदेशीले दिने यताबाट ठेलिहाल्यो।
जस्तो गुरु अब यी कुराहरूलाई यहाँ राख्दै तपाईँले अहिले एकदमै सुप्रसिद्ध हुनुभयो, नेपालमा आइसकेपछि झन् उहाँको चर्चा निकै चुलियो देवी प्रतिमा, उहाँसँग तपाईँले भेट्नुभयो नि होइन?
भेटेँ। देवी प्रतिमा भनेको एकदम भगवान लक्ष्मीको दोस्रो अवतार होइन, पहिलो अवतार जस्तो व्यक्ति हो होइन। बिचरा त्यति राम्री मान्छेलाई नेपालमा बडीगार्ड सहित ल्याएर नेपालको पैसा लान लायो भन्थ्यो। बडीगार्ड ल्याएको कुरामा नेपालीहरूले गर्व ठान्न पर्ने ठाउँमा नेपालीलाई चाहिँ होइन छाती फुलाउन पर्ने ठाउँमा फलाना यस्तो ढिस्काना त्यस्तो होइन, देवी प्रतिमा चाहिँ नराम्रो होइन, उसले यसरी लान लायो भन्छ। म त भन्छु स्याबास, बिचरा उमेरले मभन्दा बुइनी हुनुहुन्छ उहाँ होइन, विद्वान हुनुहुन्छ उहाँ, हामी ज्ञानमा मभन्दा अलिकति बेसी नै होला उहाँ भनी उहाँलाई मैले स्याबासी दिएको छ। नेपालको चेली बिचरा प्लेनबाट आएर नेपाल आउने बेलामा आफ्नो जन्मभूमिलाई ढोगेर जाने बेलामा आफ्नो मातृभूमि नेपाललाई घोप्टो परेर यसरी ढोगेर कति माया आफ्नो देशप्रति, कति आस्था ती प्यारी नानीलाई मेरो व्यक्तिगततर्फ प्रकाश मानव सेवाले जहिले पनि सम्मान र उचित मूल्याङ्कन गर्नेछ। उहाँले यो भिडियो यदि अवश्य हेर्दै हुनुहुन्छ भने पनि तपाईँ इन्डियाको कति चौथोमा कि तेस्रोमा पहिलोमा पर्नको लागि भगवान पशुपतिनाथलाई म यो प्रार्थना गराउँछु, स्वयम्भूनाथ बौद्धनाथलाई, पलाञ्चोकी भगवती माई, कालिन्चोकी भगवती शैलुङ्गेश्वर महादेवलाई हैन, ढोलभराइमा तालभराइमा चुडीदेवी भुटनदेवी यी गढीमाई हाम्रा नेपालमा भएका सबै देवी देवताले ती नानीलाई सधैँभरि देवी प्रतिमालाई जतिखेर पनि मुहारमा त्यस्तै चमकदार शक्ति आइराखुन् हैन, बोल्ने शैलीहरू त्योभन्दा पनि अझै बाढीहरू राम्रो खुल्दै जाउन्, सबैको हाई हाई हुन्, राम्रो होस्, भोलि पर्सि घर परिवारमा सुख शान्ति होस्। मेरो उहाँलाई नेपालमा बडीगार्ड ल्याएको म त 10 जना होइन देवी प्रतिमाजी, अर्कोचोटि आउँदाखेरि 100वटा गाडी र 100वटा बडीगार्ड लिएर आउनुहोस्। तपाईँले दुनियाँले नेपाल त सिद्धाइरहेछ होइन, नेपालै खाइरहेछ बेचेर भने तपाईँले यहाँ 50-80 लाख होइन, तपाईँले चाहिँ 80 करोड लानुपर्छ, लैजानुहोस्। अरूले देश बेच्छ भने उसले लान पाइँदैन, उसले लान पाउँदैन, लानुहोस्। अरूले देशै बेचेर त खाइछ, यहाँ देशै रिस्ता, देशै यहाँ भण्डार बनाइराखे, यहाँ देशलाई खोक्रो बनाइछ भने देशको मूल्य मूल्य चिज त लैछन् भने ऊ त नेपालीको छोरी एउटा गर्वसाथ होइन, गर्वसाथ छाती ठोकेर भन्नुपर्छ कि गर्व हुनु छ। सन्दीप लामिछाने जस्तो, हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ होइन, हाम्रो बालेन्द्र शाह जस्तो मेयर, गोपी हमाल जस्तो व्यक्तित्वहरू, राजेन्द्र लिङ्गदेल जस्तो होइन, उहाँहरू जस्तो बुद्धिमान तामाङ जस्तो व्यक्तित्व, पूर्व गृहमन्त्री बुद्धिमान तामाङ, हेर्नुहोस् उहाँको गृह जिल्ला कति राम्रो छ। फेरि पनि उहाँ एकचोटि मन्त्री हुनुपर्छ, गृहमन्त्री प्रधानमन्त्री हुनुपर्छ होइन। एउटा जनजातिको छोरोहरू आज ठाउँ ठाउँमा गृहमन्त्री प्रधानमन्त्री भएको म हेर्न चाहन्छु होइन। यहाँ देश बिगारे गर्न दिनेलाई ठाउँ दिनपर्छ र मैले भनिरहेको छु, यसो म फर्केर हेर्छु, तर यहाँ मै हुँ भन्नेले तर गर्न नदिने रहेछ। गर्न खोज्यो जो अगुवाई भन्यो त्यो बाटो अगुवाई हुन थालिएछ। त्यसैले देवी प्रतिमालाई नेपालमा तपाईँले अझ तपाईँ थोरै समय लिएर आउनुभएछ, 1-2 महिना बस्ने गरी आउनु पर्थ्यो। देवी प्रतिमाले पनि नेपालमा अब चाँडै नै एउटा आश्रम खडा गर्नुहोला। तपाईँको आश्रमलाई सहयोग गर्न प्रकाश मानव सेवा जतिखेर पनि जिन्दाबाद रहेको। राधिका, हाम्रो राधिकाहरूको के भन्नुहुन्छ, राधिका दासी कठैबर खाउलाउ लाउलाउ उमेर, हेर्नुहोस् त भगवान चाहिँ सत्यदेवीको जस्तो मुहार होइन, भगवान महालक्ष्मीको जस्तो मुहार हेर्दै भगवानको जस्तो रूप, उहाँहरू जस्तो व्यक्ति भनेको यो देशको गहना हो, यो देशको मुटु हो। कसैले चलायो भने खबरदार, प्रकाश भुजेलले फेरि यी यसले घ्वाप्पै घोचिदिने हो। यहाँ हेर्नुहोस्, यो त यो पाउँदै नपाउने चिजहरू, यस्तो मूल्यवान चिजहरू हेर्न पाउनु नै पत्रकार साथीहरूको नि भाग्य बलिया हो। फेरि यो तपाईँहरूले खिच्ने बेलामा यस्तो चिज देख्नु भने अरूसँग छ कि छैन मलाई त्यो थाहा छैन, तर यो चिजभित्र के के छ भनेर यसलाई छानबिन गर्ने हो भने यसमा सबै चिज छ। यो घोडाको टापो, घोडाको टापो हेर्नुहोस्, घोडाको टापो कालो घोडाले लगाएको। यो तपाईँले पञ्चधातु भनेको सुन सहितको, फेरि यहाँ त सुन भनिसके चोर्न आउला यहाँ त, मलाई त्यो डर छ होइन, फेरि एयरपोर्टबाट हाइज्याक गरेर ल्याएको छ क्या प्रकाश भुजेलले भन्न पनि थाल्छ। ल हेर्नुहोस् यहाँ दोर्जे, ल हेर्नुहोस् यहाँ ब्रह्मा विष्णु शिव सत्यदेवी पार्वती सबै चिज यही त्रिशूलमा रहेको। कसैले देवी प्रतिमालाई राधिका दास उहाँहरूलाई आँखा लायो भने यहाँबाट फेरि मैले वज्रबान हानेर पक्लक पक्लक पारिदिन्छु ओछ्यानमै। फेरि विचार गर, यो मैले भनेको हो। यी मान्छेको खपडीमा मजाले खाइन्छ खानेकुरा होइन, नो टेन्सन, हामीलाई डर लाग्दैन। भूत प्रेत मसान छेद भेद 52 वीर 64 मसान, कलवीर राजा कलवीर रानी, कालो वीर सेतो वीर निलो वीर सिँगारे वीर पेटारे वीर, कस्तो वीर चलाउन पर्यो हामीलाई थाहा छ। 1600 घाट चलाएर हिँड्छौँ हामी, 1600 घाट भनेका 1600 देवी चलाउँछौँ हामी। 64 योगिनी महायोगिनी, आकाश देवी पताल देवी, सिंह भैरव जल भैरव तल भैरव कुन चलाउन पर्यो आउँछ हामीलाई, किन देखाउने? प्रकाश भुजेल त चुबो लाएर बस्या त यसलाई पायो भने सड्काउन पर्छ भन्ने होला, सक्दैनौ। सिंहको जस्तो 12 सूर्य उदाएको मान्छे हो, एक दिन तल पार्न खोज्छु भोलिपल्ट फेरि माथि आइरहेको हुन्छ, हेरिराख्नु। सिद्धाउन खोज, म त मरेर फेरि बाँच्ने मान्छे हुँ, मलाई ज्यानदेखि डर छैन। कसैले मार्छ भने आऊ, मार्न सक्छौ भने अगाडि आएर गएर कमेन्ट लेखेर के गर्छौ भने तिम्रो हात मात्र दुख, तिमीलाई गलत ठान्छन् मान्छेले। हजारमा सयौँजना होलान् मेरा दुश्मन, तर नराम्रो नभन क्या, राम्रोलाई राम्रो भन्न सिक्नको लागि म अनुरोध गर्छु। कसैले आँखा लगायो भने मैले भन्दैछु, धर्म, नेपालको सनातन धर्म, वैदिक सनातन धर्ममाथि, हिन्दू धर्ममाथि कसैले आँखा लाउँछ भने यी त्रिशूलले घ्वाप्पै मेरो अगाडि आयो भने रगतको फेरि छङ्ग छारी छुटाइदिन्छु र जिन्दगी झरे भलै खल्तीभित्र बोकेर हिँड्ने हुन्छु म त। फेरि विचार गर्नुहोस्, कसैले फेरि देख्यो भने फेरि लुटेर लैजाला भनेर तपाईँलाई देखाइहाल्नुपर्छ र।
के हो गुरु? होइन,
ल हेर्नुहोस्, कहिले अहिलेसम्म देख्नु भएको छ यस्तो चिज? चिज हेर्नुहोस् क्या, प्रकाश भुजेलसँग के छ भनेर। के हो भनेर फेरि तपाईँहरूलाई त्यो सबै भन्न पर्ला, आन्द्रा भुँडी जन्मेको सन्मे सबै भन्न पर्ला। यो बहुमूल्य चिज ब्रह्मा विष्णु शिव, यो जतापट्टिबाट राख्नुहोस् त्यतैपट्टिबाट हेर्नुहुन्छ। ल ल तपाईँले यसलाई जताबाट लडाउनुहुन्छ, तीन नेत्र भगवानको महादेवको आकाशबाट आकाशवाणी, यो कसैले मागेर पाइने हो र कसैले ल्याउन सक्ने हो र? हामीसँग अमूल्य चिज छ। त्यही भएर आज प्रकाश भुजेलको शक्तिले जे बोले त्यही भइरहेछ। हामीले जे बोले त्यही हुन्छ। हामीलाई सत्यनाश गराउने मान्छेको भस्म खरानी भएको छन्। हामीलाई सिद्धाउन खोज्ने मान्छेहरू अहिले पनि पशुपतिको डाँडातिर कालो कालो भुँडी गरेको होइन, मागेर अस्ति मात्र झुट्टो पारेछन् पशुपतिको डाँडामा। त्यसलाई बिचरा 10-15 जना केटी मान्छे गरेर ब्ल्याङ्का ब्ल्याङ्क म कहाँको अध्यक्ष भनेर फुर्ती लाएर खाइदिएछ 2-3 जना पैसा, मुख फुट्ने गेरी ढाड भाँचिने गेरी चाहिँ त्यहाँको त्यो पसलको मान्छेले नबचाएको भए त्यसको भुँडी फुटाइदिने थियो। हाम्रो छेउमा नआउने, विभिन्न समाचार बनाउने होइन, मिडियाबाजी गर्ने त्यस्ता मान्छेहरू हामी चिन्दैनौँ। I don't know, हाम्रो अगाडि नपर, बेकारमा भस्म खरानी हलौ, हामीले फुर्ती लगाएको होइन। यो मुखले शराब दिँदैन कहिले पनि, मान्छेको नराम्रो नहोस् कहिले सम्झिँदैन म, उसलाई राम्रो होस्। अनि मैले राम्रो भनिदिएको पशुपतिको डाँडातिर कसले चिया खुवाइदिएला भनेर बिचरा हेरेर बस्ने गरेर रहेछ। त्यो मन्दिरतिर, पशुपतिको मन्दिरतिर यसो त्यो पाले दायाँ बायाँ लाग्यो भने त्यो तामाको भाँडामा हाले पैसा फुत्त चोरेर भागौँ भनेर बाँदरले केरा हेरे जसरी हेरेर बसिरहेको हुँदो रहेछ त्यहाँनिर। अब दुनियाँको वचन खानुभन्दा केही छैन, मर्ने बेलामा मलामे कमाउ न, प्रकाश भुजेललाई पछाडि लाग्ने होइन क्या, राम्रो मान्छेको पछाडि नलाग भन्न खोज्या, नराम्रोको लाग्ने होइनौ, नेताहरूको लाग्न सक्दैनौ, अलि मै हुँ भने बलियाको लाग्न सक्दैनौ। प्रकाश भुजेलले चस्मा महँगो लाछ रे, यहाँ पनि सुनको ब्याज लाछ भनेर चाहिँ दिए त लगाइदिएँ त मैले, यो मालै एउटाको पर्छ 2-3 लाख रुपियाँ, अनि अमूल्य माला लगाएको छौँ हामीले। मैले गिफ्ट दिन लगाएको थिएँ राधिका हाम्रो दासी, हाम्रो देवी के भन्नुभयो उहाँको नाम, देवी प्रतिभालाई गिफ्ट दिउँ कि जस्तो लागेको थिएँ, फेरि मैले लगाएको माला दिनु हुँदैन क्या, भोलि बिरामी सिरामी होला, फेरि प्रकाश भुजेलले दिएको मालाबाट यस्तो भयो भने होला।
देवी प्रतिभा
यो माला चाहिँ अमूल्य माला, यो कसैले यो नेपालमा एकचोटि तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ यसको विषयमा। यो एकदमै ट्रिटमेन्ट हुने माला, यो देख्नलाई त प्लास्टिकको माला हो भन्छ होइन, यो जलाएर अहिले सुँगाइदियो भने यहाँ भरि यहाँ बस्ने जतिलाई मग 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 यो चन्दनको जस्तो बास्ना आउने समुद्रको फिसबाट बनेको माला। अब प्रकाश भुजेल लगाएको चिजहरू अमूल्य छन्, अनगिन्ती छन्। लुगाको यो 1000-1500 लगाएको त होइन, तर हामीभित्र भएका शक्ति, हामीभित्र भएका कर, अब मान्छेले भन्छ प्रकाश भुजेलको के छ त्यस्तो अमूल्य चिज, त्यस्तो के छ त्यसको शरीरमा, यही क्यामेरै अगाडि देखाइदिन्छु। ल ओमलाई यसरी हेऱ्यो भने एउटा लामो छ, एउटा छोटो छ, एउटा डल्लो छ। अब बिचमा यहाँनिर हेर्नुहोस्, यहाँनिर कोठी टक्क वीर हनुमानको जस्तो, यसो हेर्दै जानु हातमा त्रिशूल छ, परिवर्तन छ र आज अरूभन्दा फरक भएको छ, बोलेको कुरा पुगेको छ। भगवान्ले एकौटा खोट दिएको छ नि मान्छेलाई, एकौटा ऊ दिएको छ नि। कोही अब मरिमरि काम गरिरहेछ बिचरा, बेलुका खाइ के खाउँ, अब यहाँ त के छ भने यसले ढ्याङ्ग्रो बजार लुट्टु लुट्याएर छ भन्दो रहेछ। होइन, पूजाको सामान आफै किनेर ल्याउनु। मेरो कामदारहरू 45 जना छ, महिना मरेपछि तलब दिन आइदिनु नेपाल सरकारले। यो घरको भाडा तिर्नुपर्छ, भाडा तिर्न आइदिनु। मलाई केही पनि चाहिँदैन, म एक रुपियाँ नलिकन गरिदिउँला। तर के गर्नु, हामी पनि खान पर्यो, हामी पनि बाँच्न पर्यो होइन। दिएको मात्र देख्छन्, लिएको मात्र देख्छन्, दिएको देख्दैन। त्यसैले दुईटा माता र त्यहाँनिर अहिले कोटिहोममा त्यहाँ 3-4 जना गुरुहरू छन्, उहाँहरूको विषय ल्याएर अरूलाई बदनाम बनाएर अरूलाई नराम्रो काम गर्छौ भने हेर, सन्दीप लामिछानेलाई जस्तो झुक्काएर चाहिँ त्यस्तो गराउने, पल्सालाई जस्तो होइन। अब बिचरा अब दुर्गेश्वर प्रसादजी पल त हाम्रो पल्सा त साथीभाइ हुन्, त्यो साथीभाइले नै छुट्टाएको हुन् क्या, उहाँहरूको घनिष्ठ माया छ। केही दिन पछाडि उहाँहरू मिलेको पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
जस्तो गुरु होइन, तपाईँ हिजो देवी प्रतिभाजीसँग तपाईँको केही कुरा भयो?
भयो, उहाँले भन्नुभयो एकदम राम्रो राम्रो वचन सुनाउनु भयो, तपाईँको सोच विचारप्रति म धेरै खुसी छु भने मैले हुन्छ, समय मिल्यो कुनै बेला हाम्रो म इन्डियातिर आएँ भने होइन, नेपाल फेरि आउँदाखेरि उहाँलाई भेट्ने मेरो प्रतिबद्धता छ। र उहाँले राम्रो कुरा गर्नुभयो, बिचरा भर्खरको हुनुहुन्छ, सानो उमेरको हुनुहुन्छ। आज हेर्नुहोस् त कति गर्व छ, मलाई त भित्रै आनन्द आयो।
उहाँले वाचन गर्नुभएका ती कथाका शैली हजुरलाई कस्तो लाग्यो?
वाउ, कुरै छैन, कुरै छाडौँ न। त्यो उहाँको शब्द नै अमृत छ। समुद्र मन्थन गरेर बासुकी नाग शेष नागले तानेर ल्याएको जस्तो भगवान विष्णुले चाहिँ देव भगवान देवी देवतालाई अमृत दिँदाखेरि खुसीले खाएको क्षण जस्तो भगवान भोलेनाथले समुद्रको विष खाँदाखेरि घाँटीमा हैन लगेर रोकेर राख्दा नीलकण्ठेश्वर महादेव भनेको जस्तै आज नेपालको इज्जत जान लागेको इज्जत भनेको उहाँहरूले बचाएको छ। यो धर्म सबै धर्मको हात छ, क्रिस्चियन, मुस्लिम, साई, इसाई, यी सबैलाई म कहिले पनि विरोध गर्दिनँ। मेरो मुखबाट कुनै दिन विरोध आएको छ भने भन्नुहोस्, मैले न मुस्लिमलाई गाली गर्छु, न क्रिस्चियनलाई गाली गर्छु, न इसाईलाई गाली गर्छु। यी सबै एउटा अंश हुन्, हामी छुट्टिएर बसेका दाजुभाइ हुन्। भोलि मर्दाखेरि जो पनि भेट्ने एउटा दबानमा हुँ, कसैलाई डाँडामा पर्ला, कसैलाई गहिरोमा पर्ला, तर भोलि हाम्रो भेट भनेको सबैको एकै ठाउँ छन्, सबैको मालिक एक हुन्। जो जस्तै जे बोले पनि सबैको भगवान एउटा छन्, जो मालिक सबैको एउटै हुन्। मर्ने बेलामा त यस्तो फलाना उस्तो ढिस्काना त्यस्तो भन्छ, तर त्यो होइन। हामी उस्तो हौँ, हामी नेपाली, हामीले बनाएको नीति र नियम। एउटा कहानी सुनेको थिएँ, एउटा तामाङको छोराले गाईको मासु खाएछ अरे। यो कथा मात्र, यो कुरालाई फेरि तपाईँहरूले ठुलो बनाउनु पर्दैन। एउटा तामाङको छोराले गाईको मासु खाएछ अरे। त्यो दिनमा एउटा तामाङको छोराको साथी बाहुन रहेछ अरे। त्यो घरमा आएछ अरे। त्यो बाहुन पनि त्यो मासु पकाइरहेको बेलामा त्यो बाहुन बाजेले पनि क्वाप्प एउटा मासु खानुभएछ अरे। के को मासु पकाइसी आज साथी? मैले त गाईको मासु पकाएँ। ला खत्तम भइगयो नि भनेपछि उसको साथी डराइरहेको थियो तामाङ। अनि अलि पर गएपछि एउटा खोल्चा तरेपछि म त बाहुन हो, गाईको मासु खाएँ नि खोला तरे, मेरो पाप त पखालियो भने। तर तामाङको छोराको कहिले पनि पखालिएन। ठुलो मान्छेले जे बोले पनि हुने रहेछ, सानो मान्छेको कुरा कसैले सुन्दैनन्। यो कथा हो, तर नराम्रो नसम्झिनु होला। मैले दिएको सत्य कुरा कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला। तर आज हिजो पहिला पहिला सुँगुर देख्दाखेरि बुटुङ टुङ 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 कुले लाम ठोक्थे हाम्रै गाउँतिर पनि। अहिले त सुँगुरको बनाएर मजाले चरम चरम दुईपट्टिबाट राल चुहाएर खान्छन्। ती के भयो त भन्दा हुन त आत्मा हुन्, खान मन लागेपछि खाउँ, खान मन लागेन भने नखाउँ, तर अर्काले खाएको चिजमा किन खाइस् भनेर उनलाई ठडाउने काम नगरौँ। फलानाले यस्तो खाए, ढिस्कानाले यस्तो खाए, यस्तो लायो उस्तो लायो, आज कोटिहोममा यस्तो गरे उस्तो गरे, त्यो नभनौँ। भोलि तपाईँले पनि त्यो गर्ने दिनमा मैले आएर विरोध गरेँ भने के हुन्छ, बस त्यति मात्र भनौँ। भोलि उहाँले कोटिहोम लगाउला रे, म विरोध गर्छु, त्यो विरोध गर्नेले लगाएछ भने म विरोध गर्दिनँ। हो, भोलि त्यो वज्र आफूपट्टि पऱ्यो भने के हुन्छ, त्यो अर्कालाई नराम्रो भन्दाखेरि तिमीलाई नराम्रो भन्यो भने के हुन्छ, त्यति मात्र सोच, अरू केही जान्दिनँ। देवी प्रतिमा लगायत राधिका दासीज्यूलाई मेरो व्यक्तिगत प्रकाश मानव सेवाले तपाईँहरूलाई जतिखेर पनि सम्झिरहने प्रतिबद्ध जाहेर गर्छु।
जस्तो गुरु अब थोरै समसामयिक राजनीति विषयवस्तुमा पनि जाउँ,
राजनीतिकमा जाने
हल्का थोरै थोरै जाउँ।
हस् हुन्छ, नेपालको विषयमा नि बोल्नुपर्छ।
जस्तो हाम्रो धरानका मेयर हर्क साम्पाङजीलाई कसरी निहालिरहनु भएको छ पछिल्लो समय तपाईँले?
हजुर, हर्क साम्पाङज्यूले यो भिडियो अवश्य नै हेर्नुहुन्छ, मलाई थाहा छ। हर्क साम्पाङज्यू एकदमै सामाजिक सञ्जाल चलाउने व्यक्तित्व पनि हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू जस्तो व्यक्ति भनेको यो देशको गृहमन्त्री प्रधानमन्त्री हुनपर्ने मान्छे हुन्, हुनपर्छ।
गृहमन्त्री हुनुपर्छ हर्क।
अब धरानले जिताएर गृहमन्त्रीमा ल्याउन पर्छ। धरानले मात्र नभई अन्तर्राष्ट्रिय तर 77 जिल्लाको मान्छेले बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही उहाँहरू जस्तो व्यक्तिलाई, गोपी हमाल जस्तो व्यक्तिलाई यो देशको प्रधानमन्त्री गृहमन्त्री दिनपर्छ। अरू कुरा म केही जान्दिनँ।
हजुर गुरु, तपाईँले यसो भनिरहँदाखेरि तपाईँले एकपटक हाम्रै अन्तर्वार्तामा के भन्नुभएको थियो भन्दाखेरि धरानमा बन्दै गरेको सुम्निमा र पारुहाङको निम्ति म 1 लाख सहयोग गर्छु, प्रकाश भुजेलले बोलेपछि बोल्यो बोल्यो भन्नुभएको थियो।
हो,
त्यस पछाडि के भयो गुरु? त्यो
धरानको कुरामा केही हाम्रो मिडिया साथीहरूले व्हिलचेयर सहितको हामी चाहिँ धरानमा 7वटा व्हिलचेयर लिएर जाने अनि प्रकाश गुरुलाई नि लाने। त्यतिखेरै हर्क साम्पाङज्यूसँग बसेर तपाईँले गर्ने सहयोग र हामीले दिने व्हिलचेयर लगेर दिने भन्दा भन्दा यो असार साउन लाग्यो, बाढी पहिरोको कारणले गर्दा हामी गएनौँ। पारुङहाङको उहाँको मूर्ति बनाउनको लागि यो बोलेको यो मुखबाट आएको शब्द हो, मैले दिनपर्छ। अहिले यो समय अलिकति गडबड छ मेरो पनि, अलिकति मलाई पनि अहिले ऋणले अलिकति च्यापेको छ, ऋण र ऋण कहिले नलागोस् भन्छु, तर मैले बोलेको वचन हो, यो मुटु बेचेर किन किडनी बेचेर दिन नपरोस्। 1 लाख रुपियाँ मैले हर्क साम्पाङज्यूको हातमै राखेको हुन्छु।
कहिलेसम्म त्यो होला गुरु?
यो बरु चाँडै गरौँ, तपाईँहरू जाउँ न सँगै, बरु मलाई त मिडिया साथीहरूको नि भर लाग्दैन। एकपल्ट मैले कुन चाहिँ यो कलाकार थियो नि हाम्रो, यो उहाँको छोराको लागि मैले 25,000 एउटा मिडियालाई पठाइदिनु भयो भने अहिलेसम्म 1.5 वर्ष भयो उहाँको हातमा पुगेन। अहिले मैले हर्क साम्पाङज्यूको नाम गरेर हजुरहरूकै कसैको, तपाईँहरू त एउटा विश्वासिलो पात्र हुनुहुन्छ, तर कसैको नाममा पठाएँ भने हर्क साम्पाङज्यूको हातमा पुग्दैन। म खुदै धरानमा गएर 1 लाख रुपियाँ दिनेछु।
तर हर्क साम्पाङले आफ्नो हातमा पनि लिनुहुन्न, उहाँले ब्याङ्क एकाउन्ट सार्वजनिक गर्नुभएको छ, सामूहिक रूपमा ब्याङ्क एकाउन्ट खोल्नु भएको छ, त्यो ब्याङ्क एकाउन्टमा डिपोजिट हुन्छ डाइरेक्ट।
एकचोटि बोल्न पाए सकेसम्म हर्क साम्पाङज्यूसँग, तपाईँलाई मैले यति लाख रुपियाँ तपाईँको खातामा, तपाईँको त्यो तपाईँहरूको संस्थाको खातामा राखिदिएको छु। म प्रकाश भुजेल हुँ, यो पैसा आयो कि आएन भनेर त्यति मात्र सुन्न चाहन्छु। तर जसले ब्याङ्कको एकाउन्ट मलाई नम्बर दिनुहुन्छ, यदि म धरान जाने कुरा त मेरो चलिरहेको छ, धरानको नमस्ते झरनामा जाने विचार छ मेरो एक भेडेटारतिर म वाउ यति राम्रो छ कि धरान भनेको एउटा सुन्दरताले भरेको ठाउँ।
स्काई वाक बनेको छ।
धरान बजार मलाई एकदम राम्रो लाग्यो, फुल रोपेको वरिपरि टक्क बसेर आमा बुबाहरू खाइरहेको होइन, मिठा मिठा कुरा गरिरहेको, कसैले कसैलाई नराम्रो छैन, कसैलाई कसैलाई अवहेलना छैन। धरानको हस्पिटलमा नि गएको छु, मेरा साथीहरू धरानमा धेरै हुनुहुन्छ, धरानबाट धेरैजना हाम्रो उपचार गर्न आउँछ। धरान र पोखरा चितवन चाहिँ मेरो मुटुको धड्कन जस्तै हुनेछ।
जस्तै एकपटक मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि प्रकाश गुरु चाहिँ भेट्न आउने अरे भन्ने हल्ला सुन्यो। म पनि त्यहाँ मेयर साहबसँगै थिएँ र खबर आइसक्यो।
हजुर
हामी होटलमा धेरै बेर कुर्यौँ।
हजुर।
मेयर साहबलाई पनि यो कुरो मैले जानकारी गराएँ, प्रकाश गुरु चाहिँ भेट्न आउँदै हुनुहुन्छ अरे भन्ने खबर आयो। तर पर्खिँदा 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 भरे एकजना हाम्रै गोल्डन टिभीका साथीले आउनुहुन्न अरे भनेर फेरि उहाँ चाहिँ आइपुग्नु भयो, तपाईँ आउनु भएन, तपाईँ बिचैबाट फर्किनु भयो अरे। त्यो कारण के थियो गुरु?
कारण के थियो भन्दाखेरि म हर्क साम्पाङज्यू आउनुभयो अनि मलाई हाम्रो गोल्डन टिभीले चाहिँ भन्नुभयो हर्क साम्पाङज्यू चाहिँ होटलमा हुनुहुन्छ, तपाईँलाई ल्याउनु भन्नुभएको छ भनेपछि हुन्छ म जान्छु भनेर जब म घरबाट हिँडेँ, बाइ the way कस्तो यो भनौँ न त्यो समय नजुरेको भन्छ क्या त्यसलाई, म ठ्याक्कै गौशालासम्म पुगिसकेपछि मलाई 81 फोन आयो। मलाई फोन आइसकेपछि घरबाट के फोन आयो भने तपाईँको चाहिँ गाउँमा भनौँ न एउटा माइजू मऱ्यो भनेपछि होइन, मलाई एकदम आफ्नो आफन्त मरेपछि त म अब त्यस्तो कार्य हुँदा हुँदा म मान्छे भेट्न जाने कुरा हुँदैन। माइजू मर्नु भएको थियो, गोल्डन टिभीलाई पनि थाहा थियो। अनि म चाहिँ त्यतिखेर म चाहिँ गाउँ जान पर्ने भएको कारणले गर्दा
जस्तै मेयर साहब पनि खुसी हुनुभएको थियो होइन, तपाईँ आउने भनिसके पछाडि मैले पनि कुराएर राखेँ उहाँलाई होइन होटलमा होइन।
सरी त्यसमा मैले हर्क साम्पाङज्यू जस्तोलाई मैले होटेलमा कुराउन राखेँ, मलाई माफ गरिदिनु होला हर्क साम्पाङज्यू, तपाईँलाई मैले यहाँ आउँदाखेरि तपाईँलाई भेट्न आउँदा मेरो आफ्नै गाउँको माइजू मर्नु भएको थियो, त्यतिखेर म फर्किहाल्न पर्यो र त्यो कार्यले गर्दा म गइहाल्न पर्ने कारणले गर्दा तपाईँलाई मैले भेट्न सकिनँ। अवश्य नै तपाईँलाई बोलेको यो मैले 1 लाख रुपियाँ सहितको म तपाईँलाई सरी माग्नको लागि पनि तपाईँलाई यो 1 लाख रुपियाँ लिएर म आउनेछु, तर मैले बिर्सिन सक्छु। यो कुरा चाहिँ हजुरले नै सम्झाइदिनको लागि पनि म अनुरोध गर्छु, किनभने तपाईँहरूले मलाई बेला बेलामा भनिदिनु भयो भने हो मैले बोलेको छु भन्ने थाहा हुन्छ, तर मैले धेरै ठाउँमा बोलेको थिएँ होला, कति ठाउँमा आउँछु भनेको थिएँ होला, तर म जान सकेको छैन। त्यो कारणले गर्दा तनाव दिने धेरै छन्, आज एक दिन खुसी भएर के गर्नु, भोलि दुःख पार्छन्, त्यही कारणले गर्दा मैले बिर्सेको हुन सक्छु। यो कुरालाई बोलेको हुँ र मैले बोलेको वचन मुखबाट आएको शब्दलाई मैले कहिले पनि अस्वीकार गर्न सक्दिनँ। मैले बोलेको 1 लाख रुपियाँ हर्क साम्पाङज्यूको लागि म जसरी पनि उहाँको लागि होइन, पारुहाङ मूर्ति बनाउनको लागि होइन, त्यो मूर्ति बनाउनको लागि मैले बोल्या हुँ, म दिनुपर्छ।
हामी अन्त्यमा छौँ गुरु। अब तपाईँ एक गुरु हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, तपाईँको चर्चा देश विदेशमा छ होइन, जान्ने हुनुहुन्छ, बुझ्नुहुन्छ, एक अन्तर्यामी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यसो भइरहँदाखेरि धरानकै एउटा प्रश्न सोधेर म करिब करिब बिचमा नैतिर पनि जान्छु। धरानमा अहिले जुन पछिल्लो समय भइरहेको छ, एउटा घटनाक्रम चाहिँ विकसित भइरहेको छ, त्यहाँ एकजना पत्रकारले चाहिँ विभिन्न लान्छनाहरू लगाएर त्यहाँनिर चाहिँ एउटा विवादको खिचलो झिकिरहेको छ। अब तपाईँको अन्तरात्माले के भन्छ होइन, अलिकति हर्क साम्पाङको दशाग्रह बिग्रेको हो कि अथवा त्यहाँको धराने जनताहरूको दशाग्रह केही खड्को बिग्रेको हो कि अथवा ती पत्रकार जो भन्नुहुन्छ आफूलाई तिनै पत्रकारको चाहिँ दशा चलेको हो कि तपाईँको यो तपाईँको धर्मगुरुले, तपाईँको देवदेवताले, तपाईँको नाग नगिनी अथवा सिमे भूमि अथवा के केले के भन्छ गुरु त्यो?
मैले यसरी फ्याट्टै हेर्दाखेरि एउटा आकाशको तारालाई भुइँका व्यक्तित्वहरूले उफ्रेर लट्ठीले घोचारेर कहिले पनि त्यसलाई छुन सकिँदैन। एउटा अहिले यो समयमा यो बेलामा भनेको हर्क साम्पाङ जस्तो व्यक्ति भनेको यो समाजको र यो बेलामा भनेको अहिले उहाँ महान कार्य र भगवान श्रीकृष्ण र अर्जुनको काम गरिराख्नु भएको छ। अलिअलि आइहाल्छन्, कहिलेकाहीँ रावणले जिस्काउन आउँछन्, कहिलेकाहीँ मेघनाथले जिस्काउन आउँछन् भने जस्तै सानतिनो कुरामा हर्क साम्पाङज्यू पनि अड्किनु हुन्न, यो कुरामा अड्किनु हुन्न।
तर पछिल्लो समयमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्रलाई चाहिँ जसरी पनि सिध्याउनुपर्छ, योभन्दा अगाडि बढ्न दियो भने हाम्रो खैरत छैन भनेर चाहिँ विभिन्न राजनीतिक दलहरू लागि परेका छन् अरे भन्ने चाहिँ विभिन्न मिडिया मार्फत सार्वजनिक भएका समाचार मार्फत पनि हामी त्यो देखिन्छ।
ल म खोल्ने होइन, उहाँहरू जस्तो व्यक्तिले पार्टी खोले पनि, उहाँहरू जस्तो सङ्घ संस्था जे खोले पनि हामीले त्यो कुरामा साथ दिएनौँ भने 84 पछि चाहिँ अर्को 87, 88, 89, 90 भन्ने त्यो दिन देख्ला नदेख्ला थाहा छैन।
हजुर के भन्नु?
तर अब आउने दिनहरूमा उहाँहरूले पार्टी खोलेर अबको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ साथ दिएन भने जनताले जनतै हुन्।
तर कुनै अन्तर्वार्तामा तपाईँ आफैले पनि भन्नुभएको थियो म पनि भविष्यमा, निकट भविष्यमा राजनीतिमा आउन सक्छु भनेर एउटा वचन दिनुभएको थियो। अब अहिले त्यो सम्भावना के छ, राजनीति आउने सम्भावना छ कि छैन होइन, के सोच्नुभयो? अब सोचाइ भनेको परिवर्तन हुन पनि सक्छ, तपाईँको सोचाइ परिवर्तन भयो कि अब राजनीतिमा आउने नआउने के छ तपाईँको चाहिँ?
अब भन्नुहुन्न, यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्ने कुरा हो। म चाहिँ एउटा कुनै पार्टी भनौँ कुनै सङ्घ संस्थाबाट केन्द्रीय सदस्य भएको छु। यो कुरा एक दिन जनताले थाहा पाउनेछन्। भोलिको दिनमा फेरि प्रकाश भुजेलले यस्तो कुरा किन गोप्य कुरा राख्यो होइन, भोलि 81 चुनावमा चाहिँ टिकट सिधै लिएर कसरी आयो भनेर भोलि झुकिन सक्छ। त्यसैले म ढाँट्नुहुन्न, कुनै पार्टीको केन्द्रीय सदस्य भएको छु।
ए कुनै पार्टीको सदस्यता लिइसक्नुभयो यहाँले?
सदस्यता मैले अहिले गोप्यमा राखेको छु।
खोल्न मिल्दैन,
मैले केन्द्रीय सदस्यता
केही क्ल्युहरू दिनु मिल्छ?
अहिले अलि मिल्दैन, समय आइसकेपछि म आफै बताएर आउनेछु।
स्वतन्त्रतिर त होइन नि गुरु।
स्वतन्त्र भने पनि पार्टी भने नि जे भए पनि अहिले जे होस् म त्यो चिजमा स्वाट्टै हाम चाहिँ फालिहालेको छैन। जे होस् अहिले गोप्यमा हामी पार्टी
तर धेरैले भन्छन् प्रकाश भुजेल चाहिँ राप्रपामा गयो अथवा राप्रपाको नेता कार्यकर्ता अथवा यस्तो भनेर एउटा शङ्का गर्छन् के।
होइन, राप्रपा भने पनि काङ्ग्रेस भने पनि एमाले भने पनि होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि माओवादी भने पनि सबै एउटै पार्टी हुन् है।
भनेपछि 84मा तपाईँलाई उम्मेदवारको रूपमा हामीले देख्न पाउँछौँ।
उम्मेदवारको रूपमा देख्न पाउनुहुन्छ या हुँदैन त्यो मलाई थाहा छैन। म अब मलाई जहाँसम्म लाग्छ म जस्तो अनपढ गवारलाई भोट दिएर जिताउनु भनेको नै देश फेरि खाल्डोमा जानु हो। म राम्रो मान्छे होइन। किन होइन भन्दाखेरि यहाँ सुन्नुहोस्, म नपढेको मान्छेलाई मन्त्री बनायो भने भोलि के होला देशलाई?
होइन, पढाइ भन्ने कुरो पनि व्यवहारले चाहिँ जित्छन् अरे। अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त धेरै पढ्नु भएको छैन, एकाडेमिक हिसाबले उहाँ पनि धेरै एजुकेटेड होइन भनेर जति भनिरहनु भएको छ, यो यथार्थ पनि होला।
त्यो हुँदैन। भोलिको म
तर उहाँ व्यवहारमा परिपक्व हुनुहुन्छ होइन, देश हाँक्ने क्षमता छ। त्यो भएर पनि त पढाइभन्दा पनि अनुभव रहेछ नि त।
आफैले आफैलाई मलाई आफैले आफैलाई म गाली किन गर्छु भने मैले पढाइभन्दा ठुलो अरू यो संसारमा केही रहन्छ। म आज यति तनावमा छु, कसैले लेखेको कमेन्ट पनि अरूलाई हे के भनेर चाहिँ हेर्दैन भनेर इङ्ग्लिस देखाउन लानुपर्छ होइन। आज म यस्तो विश्वले मलाई मानिरहेको छ, तर मैले अलिकति मेरो आमाले र बाउले ए छोरा पढ्न जान भन्दाखेरि चुत्रो घारीमा गएको आज त्यही पछुतो मलाई लागेको।
भनेपछि त तपाईँ त भुइँ फुटुवा पो हुनुहुँदो रहेछ त होइन, एउटा झाँक्री भुइँ फुटुवा, बिजुवा भुइँ फुटुवा झाँक्री भन्छ नि। अब पढाइ लेखाइ कम छ र पनि तपाईँको ट्यालेन्ट, तपाईँको प्रतिभा त छ नि त होइन। अब यसरी झारफुक गर्नुभएको छ, विभिन्न रोगको उपचार गर्नुभएको छ, बिरामीहरूलाई सेवा दिइरहनु भएको छ।
आफूलाई एजुकेट छुइनँ भन्नुहुन्छ, एकाडेमिक हिसाबले म कमजोरी छु भन्नुहुन्छ, तर तपाईँले आज यसरी सेवा दिइरहनु भएको छ भनेपछि तपाईँ भुइँ फुटुवा रहेछ होइन त?
अब यस्तो भुइँ फुट्टा सुइँ फुट्टा भन्दा पनि म एउटा अरू पढेर आउँछन्, म पढेर आएको मान्छे है। मलाई यति कुरा थाहा छ कि यो समाजमा मैले गर्न पर्ने काम के हो र कार्य के हो। आज मास्टर पढ्ने मान्छे काम नभएर हलुवा जोतेर हिँडिरहेछ नि, तर यो भाग्यको कुरा हो नि त। राजा एउटा हुन्छ, प्रधानमन्त्री हजारौँ होला, तर एउटा कुरा याद गर्नुहोस्, भगवान्ले चाहेको ठाउँमा हामी त रूप बदल्छौँ, वक्त बदल्ने त उपरवाला हुन् नि। तर उपरवालासँग कसैले सकिँदैन। अब उपरवालाले यस्तै दिए त मलाई, म पढेको भए आज तपाईँले यसरी मलाई त्यो ठाडो पार्ने यो के हो, यो त बुम ल्याएर ए प्रकाश भुजेल भन्नुहोस् भन्ने नै पाउनुहुन्न थियो तपाईँले। म त मजाले प्लेन चलाइरहेको हुन्थ्यो होला, कतै डक्टर बनिरहेको हुन्थ्यो होला। सबै न सबै केही चिजमा कमी कमजोर हुन्छ। डक्टरको पनि कमजोर छ, अब झाँक्रीको नि कमजोर छ, पाइलटको नि कमजोर छ। अस्ति देख्नु भएन पाइलटको कमजोर भएर घ्वाप्पै 18 जना मरेन हो, त्यही हो।
भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
जेले अहिले
जाँदा जाँदै अन्तिममा एउटा प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नै पऱ्यो, अलिकति फन्नी पनि रमाइलो पनि यथार्थ पनि। अब अघिदेखि हामीले हेरिरहेको छौँ तपाईँले एउटा मजाको बडो गजबको गजक्क परेर चाहिँ चस्मा लगाइरहनु भएको छ, निकै महँगो जस्तो पनि लागिरहेको छ। यसको राज अलिकति खोल्दैछु, त्यसपछि हामी बिदा लिन्छौँ।
तपाईँले भित्र सेतो टी सर्ट लाउनु भएको रहेछ, बाहिर कालो रहेछ, यसले चाहिँ भित्री रूप पनि देख्छ। यो चस्मा लाउनु कारण चाहिँ के हो भन्दाखेरि को राम्रो को नराम्रो प्रकाश भुजेलले यसले छानबिन गरिरहेछ।
तर निकै महँगो अरे भन्नेमा सुन्नमा आयो क्या,
महँगो त अब हिरा छ त देख्नु भने यहाँ टलक टलक टल्केको बिचको हिरा हो।
कति कति पर्छ गुरु भन्न मिल्छ?
यो मजाले यो गिफ्ट दिएको कुरा मजाले खुलाउन मिल्छ।
खुलाउन मिल्छ भने मात्रै भन्नुहोस् होइन।
यसको प्राइस अहिले नेपालमा $1220 भनेपछि नेपालमा अहिले लगभग 1,80,000 छुन्छ।
भनेपछि प्रकाश गुरुले 1,80,000 को चस्मा लाउँछ।
70 भन्छन् मान्छेले, 1 लाख चाहिँ 1,70,000 भन्छन्, तर 1.80 चाहिँ किन पर्यो भन्दा यो अरूलाई नै बुक भएको चस्मा चाहिँ 10,000 नेपाली बढी तिरेर लिएर आएको। यो एउटा मात्र थियो, बुक भइसकेको थियो, लगेको चिज पनि फेरि 10,000 बढी दिन्छु भनेपछि अनि रिटर्न लिएर आएर अनि प्रकाश भुजेल लगाएको।
हस् गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ पनि एकचोटि लाउनुहुन्छ कि?
होइन गुरुको अब चस्मा किन लाउनु हामीले?
हस्, thank you so much. जतिजनाले हेर्नुभयो सामाजिक सञ्जाल, तपाईँहरूले लाइक कमेन्ट सेयर त अब भन्नै पर्दैन। प्रकाश भुजेलको फ्रेन्डहरू त टन्नै छन्, कोही गाली गर्ने पनि छन्, नराम्रो कमेन्ट चाहिँ भक्कु गर्नु होला। जय शम्भु। ल।